प्रेसर कुकर बनाउने, ग्यास चुलो बनाउने हो दिदी। तपाईँको यहाँको हावा लिक भइरहेछ कि तपाईँको हामीले यसलाई नयाँ फेरिदिइहाल्छ त बनिहाल्छ। तपाईँको दिदी छ नि यो रबर, यो पसलले तपाईँलाई नक्कली दिइहाल्दैछ कि अहिले मैले तपाईँको सक्कली रबर हालिदिन्छु, राम्रो रबर हालिदिन्छु। कि हामीलाई धोती भनेर हेपिहाल्छ कि, तर हामी त धोती होइन नि, हामी त नेपाली हो नि, हामी त आफ्नो काम गरी खाइहालेछ कि त हाम्रो बहुत चिज दुखिहाल्छ। तपाईँको अहिले यो मैले बनाइदिइहालेको छु, अहिले बलेको छ, तर यो तपाईँको धेरै लामो समय टिक्दैन, यो बिग्रिहाल्छ, किनकि यो नक्कली सामान परिहालेछ कि। तपाईँको यो जुन प्रेसर कुकर छ नि, यो तपाईँको बहुत राम्रो माल हो कि, तर पहिलेको मान्छेले तपाईँको खराब वासेट हालिदिइहालेछ। तपाईँको मेरो मामाको छोरा, काकाको छोरा सबै विदेश गइहालेछ कि, तर म भने नेपालमै बसिहालेछु कि यतै काम गरौँ भनेर। तपाईँले भित्र यो काठ हालेर चलाइहाल्नु भएछ कि तपाईँको यो एकदमै खराब हो, तपाईँको पड्किन पनि सक्छ कि। तपाईँले यस्तो कुरामा चाहिँ अलिक ख्याल गर्नुपर्छ कि तपाईँको यस्तो हालेर हुँदैन। हामी त अरू जस्तो होइन कि दिदी, राम्रो माल हाल्छ, राम्रो सामान हाल्छ, पैसा पनि राम्रो लिइहाल्छ। राइस कुकर, वासिङ मेसिन सबै बनाइदिइहाल्छु। त मेरो ससुरालपट्टिको म एउटा मात्रै ज्वाइँ हो कि, तर एउटा ज्वाइँ विदेश गइहालेछ, मेरो स्वास्नीले डबल विवाह गरिहालेछ कि मलाई। त तपाईँको म यही टोलमा घुमिहाल्छु कि तपाईँको सामान बिग्रियो भने फेरि मलाई भन्नुहोस्, अरूलाई नभन्नुहोस्, अरूले बिगारिदिइहाल्छ कि नराम्रो सामान हालिदिन्छ।